हेर्नुहोस्, अब चुनावी साधारण सभा हुँदाखेरि पुरा भिड भडाका यहाँ मान्छे नअट्ने स्थिति थियो। आज यसलाई चुस्त दुरुस्त राम्रो गतिले चलाउँ भन्दाखेरि यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि समाजमा लाग्ने, समाजको लागि खट्ने, समाजको हित चिताउने मान्छे, भित्री मनबाट लाग्ने मान्छे चाहिँ नि एकदमै कमै पाइन्छ। अहिले जो एउटा अहिले हाम्रो यो अहिले नयाँ बनेको जो समितिले केही राम्रो गर्न खोजिरहेको छ, यसलाई सम्पूर्णले साथ दिनुभयो भनेपछि पक्कै पनि एउटा गतिमा चाहिँ नि यो रेड क्रसलाई लैजान्छ भन्ने आशा राखेको छौँ हामीले। अब विशेष गरिकन अहिले तपाईँको यो रेड क्रसले थुप्रै कामहरू गर्छ। अहिलेसम्मको अब राम्रो, अनि त्यसपछि सबै ठाउँमा हर समस्यामा, खुसीको बेला पनि दुःखको बेलामा पनि रेड क्रस नै चाहिन्छ भन्ने कुरा हो होइन। तर अब रेड क्रसलाई हामी त्यति बलियो बनाउन सकिरहेको छैनौँ। अहिले अब विभिन्न कारणले, अब यसका थुप्रै कारणहरू छन्, त्यो कारणहरू कोट्याउँदै जाँदाखेरि धेरै कुराहरू आउँछ। अब अहिले तपाईँहरूको छलफलमै अब यो पुरानो समिति नयाँ समिति जो कुरा आइरहेको छ नि, यसले पनि अलिकति के देखाइरहेको छ भने यसमा चाहिँ नि सुशासनको एकदमै कमी देखियो। अब सुशासन ल्याउनको निम्ति त यसका सदस्यहरू जो आजीवन सदस्य छन्, अनि त्यसपछि थुप्रै यसका साधारण सदस्यहरू, अन्य सदस्यहरू हुनुहुन्छ, उहाँहरू सदस्यहरू ज्यूहरूले चाहिँ नि अलिकति यो संस्थाको लागि हामीले लाग्नुपर्छ, यो संस्थालाई राम्रो बनाउनको निम्ति सुशासन कायम गर्नुपर्छ भनेर सदस्यज्यूहरू लाग्नुभयो भने बल्ल कार्य समितिकाले लाग्ने हुन्। उहाँहरू चाहिँ नि अलिकति डर मान्नुहुन्छ अथवा अड मान्नुहुन्छ। अड मानेपछि बल्ल उहाँले चाहिँ नि चुस्त दुरुस्त हिसाब किताब राख्ने, अन्य अन्य राख्ने गर्नुहुन्छ। अब अहिलेसम्मको सबैलाई पारदर्शी रूपमा सेवा दिने संस्था भनेको रेड क्रस भन्ने, तर आफैभित्र अलिकति के भयो भनेपछि पारदर्शी नभएको जस्तो जस्तो देखिरहेको छ। यो बनाउने पनि तपाईँ हामीले नै हो, अरूले आएर बनाइदिने होइन। अब हामी जिल्लाले आएर बनाइदिएला, अरू आएर बनाइदिएला भन्ने होइन। बनाउने भनेकै यही जमात हो, बिगार्ने भनेकै यही जमात हो। त्यसैले सकारात्मक सोचका साथ लागेका साथीहरूलाई सबैले साथ दिउँ, सहयोग गरौँ। उहाँले हाम्रो कमलजीले फोन गर्नुभयो, ल हाम्रो रेड क्रसको साधारण सभा भइरहेछ है, हामीसँग केही पनि छैन, साथ दिनुपर्छ तपाईँले भनेपछि ल हुन्छ हामीले के गर्नुपर्छ भनेर भन्यौँ। अरू केही तपाईँले गर्नु पर्दैन, नास्ता खुवाइदिनुपर्छ भन्ने कुरा गर्नुभयो। साधारण सभामा उपस्थित भएका सम्पूर्णलाई नास्ता खुवाइदिने भन्ने कुरा गर्नुभयो। मैले पनि हुन्छ भने म निवेदन पठाइदिनु होला, वडामा जाने निर्णय गरिदिनुपर्छ। अनि त्यसपछि अरू नास्ता खुवाउन सकिन्न, हाम्रो स्थानीय रूपमा उत्पादन हुने चिजवस्तुको नास्ता खानुहुन्छ भने दिन्छन्, नभए दिँदैनौँ भनेपछि खिर अनि तरकारी के के अब उहाँहरूले म्यानेज गर्नुभएको छ, त्यो गरिदिएको छौँ। र अन्य अब यो रेड क्रस हाम्रो आफ्नै वडामा छ भवन, यसलाई अझ थप व्यवस्थित बनाउन तपाईँहरू अलिकति क्रियाशील हुनुहोस्। तपाईँहरूको क्रियाशीलताले हामीले पनि केही गरौँ गरौँ जस्तो हाम्रो उसमा भावना जाग्ने बनाइदिनु पर्यो तपाईँहरूले पहिला। त्यसपछि हामीले पनि वडाको तर्फबाट अन्य अब भवनका कुराहरू अब नगरपालिकाले गरिरह्यो, अन्य अब बाउन्ड्रीका अन्य अन्य केही के काम गर्नुपर्ने छ, अलिकति तपाईँहरूको चुस्तता देखियो भनेपछि हामी हाम्रो वडाको तर्फबाट पनि सक्ने सहयोग गरौँला। यसपटक चाहिँ हामीले यो बाटोको लागि योजना बनाएको छौँ। सायद यो बाटो यो आर्थिक वर्षमा सम्भव भएसम्म बनाउने, ग्राभेलसम्म यहाँ कार्यालय पुग्नेसम्म बनाउने प्रयासरत छौँ। भएसम्म यो आर्थिक वर्षभित्रमै ग्राभेल बाटोमा हिँड्ने बनाइदिन सक्छौँ भन्ने आशा राखेको छौँ। म धेरै कुरा नराखिकन अहिले तपाईँहरू सबैलाई थाहा छ, अहिले राजापुरमा महोत्सव लागिरहेको छ दुई दुईटा होइन। हाम्रो उता एउटा महोत्सव उतातिर छ, एउटा महोत्सव यतातिर छ। हाम्रो भनेपछि फेरि उनीहरूको अर्कैको जस्तो भइहाल्छ होइन।
हुँदैन, हाम्रै हो सबै।
अब सब दुइटै हाम्रै हो।
अब दुइटै हाम्रो हो, तर एउटा महोत्सवको जिम्मा संयोजक म बनेको हुनाले अब उतातिरको बढी ध्यान दिनुपर्ने हो, यतातिर अलिकति कम ध्यान दिनुपर्ने स्थिति देखिएको छ। हाम्रो उता चाहिँ नि सांस्कृतिक महोत्सव हो अनि यतातिर व्यापार सङ्घले लगाएको चाहिँ नि उहाँहरूले आफ्नै किसिमको व्यावसायिक महोत्सव लगाउनु भएको छ। दुइटैजना हामी एकचोटि बसेर वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, अनि त्यसपछि आपसी सहमतिमा आफआफ्नो हिसाबले महोत्सव अगाडि बढाउने भनेर सल्लाहसहित हामीले वार्ताबाट उठ्यौँ। र हामी चाहिँ नि सांस्कृतिक रूपमै अब प्रत्येक गाउँबाट गइराख्नु भएको छ। सायद तपाईँहरूले पनि आफ्नो गाउँमा केही नाचको तयारी गरिराख्नु भएको छ होला। प्रत्येक गाउँमा हाम्रो यहाँ त 8 नम्बरबाट कुनै गाउँको नाच नछुट्ने गरिकन तयारी गरिराख्नु भएको छ। कसैले देउडा तयारी गरिराख्नु भएको छ, कसैले हुक्के, कसैले चाहिँ नि सखिया नाच, कसैले मघौटा नाच, यस्तै अन्य वडामा पनि यसरी नै नाच तयारी गरिराख्नु भएको छ। तपाईँहरूले तयारी गर्नु भएको छैन भने पनि अझ पनि 2-3 दिन छन्। आफ्नो गाउँको कुनै पनि एउटा पुरानो सांस्कृतिक झाँकी संस्कार झल्किने गरिकन नाचगान तयारी गरेर महोत्सवमा आइदिनु हुनेछ। त्यहाँ महोत्सवमा चाहिँ नि हाम्रो सहभागी भएकालाई पनि पुरस्कारको व्यवस्था छ, सान्त्वना पुरस्कार। फर्स्ट सेकेन्ड हुनेलाई अझ थप